सबैमा नमस्कार। आज हामी नेपालले तय गरेका दिर्घकालीन सोचका लक्ष्यहरू बारे छलफल गर्दैछौँ। विभिन्न टपिक्स अन्तर्गत आज चाहिँ मेरो दिर्घकालीन सोचको चाहिँ टपिक्स परेको थियो र यसको बारेमा चाहिँ मैले कसरी सम्झन सकिन्छ भनेर एक खालको फ्रेमवर्क तयार गरेर चाहिँ यहाँ प्रेजेन्टेसन गर्दैछु। स्क्रिनतर्फ हजुरहरूलाई लाँदैछु है त। दिर्घकालीन सोच सन् 2100 र 2101 का प्रमुख लक्ष्यहरूबारे चाहिँ सूचक र यसको परिमाणात्मक लक्ष्य कति रहेको छ र सम्झने तरिकासहित म अगाडि बढ्ने अनुमति चाहन्छु। म्युट गरिदिनु होला है होस्टले। आर्थिक वृद्धि दर कति छ त यसमा भन्दा 10.5। हेर्नुहोस् है, आर्थिक वृद्धि दर चाहिँ 10.5 पुर्याउने लक्ष्य रहेको छ। अब कसरी सम्झने भन्दा आर्थिक वृद्धि गर्नका लागि 10-5 काम गर्ने, 10 to 5 काम गर्ने आर्थिक वृद्धि हुन्छ भन्ने हो। अब प्रति व्यक्ति आए 12 जना बाहरू आए, प्रति व्यक्ति 100 लिएर 12,100, त्यसलाई प्रति व्यक्ति आए कसरी सम्झिने भन्दा 12 जना बाहरू आए, बाहरू भनेको हजुरबाहरू, प्रति व्यक्ति 100 रुपियाँ लिएर सम्झने यसरी। प्रति व्यक्ति भन्नेका साथ बाहरू आए 100 लिएर भनिसकेपछि 12,100। अब गरिबीको रेखा मुनि निरपेक्ष गरिबी कति छ त? अब गरिबी 0 निर देश 0, अब गरिबी 0 देश 0। हेर्नुहोस्, किनभने गरिबी भन्ने कुरो चाहिँ 2100 सम्ममा चाहिँ 0 हुनेछ, 0 बनाउने छौँ हामी भनेर लक्ष्य राखेको छ नेपालले। अर्को सम्पत्तिमा जिनी सूचकाङ्क, जिनीको सम्पत्ति कति थियो त? 250 थियो, तिरेर सुगरी, 250 तिरेर सुगरी, सु भनेको सूचक हैन, जिनी भनेको सम्पत्ति, सम्पत्तिमा जिनी सूचकाङ्क, तिनैवटा कुरा यताको पनि यता आउँछ, त्यसरी यसरी मिलाएको छु मैले। श्रम सहभागिता दर 15 वर्ष माथिको 72 छ। कसरी सम्झिने भन्दा श्रम गर्न सातै दिन 2 घन्टाका दरले सहभागी हुनु पर्यो है। श्रमदान गर्न सातै दिन 2 घन्टाका दरले चाहिँ सहभागी हुनु पर्यो, यसरी सम्झिने। अब औपचारिक रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति छ त भन्दाखेरि 70 छ नि। अब रोजगारीमा लागेपछि 70 वर्षदेखि उपचार भत्ता पाइन्छ, यसरी सम्झने। रोजगारीमा लागेपछि 70 वर्षदेखि उपचार भत्ता पाइन्छ भनेर सम्झिने। मेसेज गर्नुभयो कसले, सर 3 घन्टा लाग्दा पनि नघोकेको एकैछिनमा सकिने भयो त। ए ठिक छ, यसै गरी तयार पढ्ने हो सबैले, घोक्ने भन्दा पनि यसै गरी पढ्ने हो। अब विभिन्न अरू डाटाहरूलाई पनि यसै गरी सम्झने तरिका कन्भर्ट गरेर, ट्रिकलाई कन्भर्ट गरेर सम्झिने हो भने ठुल्ठुला अङ्कहरू पनि सम्झन सकिन्छ। त्यसको लागि अब निरन्तर रूपमा हामी छलफल गरिरहन्छौँ। यो सबै भिडियोहरू युट्युबमा अपलोड त हुन्न, केही भिडियो मात्रै म अपलोड गर्छु, यो पनि यहाँ अनुमति छैन, त्यही पनि कहिलेकाहीँ छोटा छोटा भिडियोहरू अपलोड गर्ने गरेको छु। अब अर्कोमा जाउँ। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा भइसकिहाल्यो, रोजगारीमा लागेपछि 70 वर्षपछि उपचार भत्ता पाइन्छ भने। अब विद्युत उत्पादन जडित क्षमता कति छ त भन्दा विद्युत उत्पादन गर्न चाहिँ 40 वर्षका 1000 जना कामदार, एउटा कुनै विद्युत उत्पादन गर्न जोड्न 40 वर्षसम्मका 1000 जना कामदारहरू चाहिँ लाग्ने रहेछन्, 40,000 मेगावाट है। 2100 सम्ममा चाहिँ नेपालले 40,000 मेगावाट विद्युत उत्पादन चाहिँ जडित क्षमतामा चाहिँ गर्नेछ भनेर चाहिँ लक्ष्य राखेको छ। अब विद्युत पहुँच परिवार 100 जना, विद्युत 100 पहुँच भए सबैजनालाई चाहिँ के भयो, विद्युत पहुँच भयो। 100 जना भने 100%, 100 जना होइन, 100% सबै भनिसकेपछि 100 सम्झाने, विद्युत 100 पहुँच भए सबैजनाकोमा चाहिँ 100% विद्युतको पहुँच हुनेछ भनेर चाहिँ सम्झिने। त्यस्तै 30 मिनटको दूरीमा यातायात पहुँच 99 छ। अब 30 मिनटमै 9-9वटा यातायात आउने, अब 30 मिनटमै 9-9वटा यातायात आउने, यातायात भनेर आउनेका साथ 30 मिनटमै 9-9वटै यातायात आउने भनेर सम्झिने। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग छ अर्को, यो चाहिँ 36,000 किलोमिटर होइन। अब लोकेले बाटोमा बसेर 36,000 मागे, लोके भन्ने साथी थियो, बाटोमा बसेर 36,000 माग्यो। बाटो भनेको लोकमार्ग, बाटो भनेको चाहिँ मार्ग होइन, लोके भन्ने मान्छेले चाहिँ बाटोमा बसेर 36,000 मागे भनेर सम्झिने। इन्टरनेट पहुँच, इन्टरनेटमा सबै भए व्यस्त, इन्टरनेटमा सबै व्यस्त भए, सबै भनिसकेपछि 100%। तिनवटा सूचकहरू चाहिँ 100% हुने लक्ष्य छ। अलिक तल म देखाउँछु। एउटा भनेको चाहिँ इन्टरनेटको पहुँच जनसङ्ख्या, अर्को विद्युत उत्पादन विद्युत पहुँच जनसङ्ख्या र अर्को सामाजिक सुरक्षामा चाहिँ आबद्ध जनसङ्ख्या चाहिँ 100 हुने, 100% हुने भन्ने लक्ष्य राखेको छ। अर्को 99 र 100 दुईटा छन्, तिनको चाहिँ तल म देखाउँछु। अहिले चाहिँ 100% इन्टरनेटको पहुँच चाहिँ सबैजनामा 100%मा चाहिँ इन्टरनेट है। अपेक्षित आयु जन्म हुँदा 80 वर्षको आयु हुँदा नाति जन्मेको, यसरी सम्झनुहोस्। आयु भनेको चाहिँ कति हो त भन्दाखेरि बाँच्ने समय, 80 वर्षको आयु हुँदा जन्म भनेको चाहिँ जन्मीको समय, 80 वर्षको हजुरबा हुँदा नाति जन्मेको, अथवा 80 वर्षको आयु हुँदाखेरि चाहिँ नाति जन्मेको। 80 वर्षसम्म बाँच्यो भने चाहिँ नाति जन्मेको देख्न पाइन्छ है, बाँचेमा नाति जन्मेको देख्न पाइन्छ है। मातृ मृत्यु दर प्रति लाख, अब माताले 20 गते दर खाएको, माताले भनेको आमाले, मातृ मृत्यु दर माताले 20 गते दर खाएको सम्झनुहोस्। दर भनेको मृत्यु दर भइहाल्यो, माता भनेको मातृ, 20 गते भनेको 20 प्रति लाख। अब 5 वर्ष मुनिको बाल मृत्यु दर कति पुर्याउने लक्ष्य छ त भन्दा 5 औँलाले बालक अठ्याए, 8 पुर्याउने लक्ष्य छ। 5 औँलाले भनेको चाहिँ 5 वर्ष मुनिको बालक अठ्याए बाल मृत्यु दर 8 पुर्याउने लक्ष्य अठ्याए, 8 देख्नेका साथ अठ्याए भनेर सम्झियो। र 5 वर्ष मुनिको बाल मृत्यु दर कति पुर्याउने लक्ष्य छ भनेर प्रश्न आयो भने 8 त कन्फर्म आउनुपर्छ, 8 आइसकेपछि अठ्याए सम्झिने, सकिने गयो। साक्षरता दर 5 वर्षमाथि 99, 5 पढेकोले 900मा किन्यो क्या, भेडाको उन चाहिँ 100मा किन्यो, 99, 5 पढेकाले 900मा किन्यो, यसरी सम्झिने। अब के छ, उच्च शिक्षामा कुल भर्ना दर, उच्च शिक्षामा कुल भर्ना दर 40 छ। उच्च शिक्षामा फेल हुँदा 40 किताबको फालिस, 40 किताब फालिस, यसरी सम्झनुहोस्। उच्च शिक्षामा फेल हुँदा 40 किताब फालिस। अब उच्च मध्यम स्तरको खानेपानी, खानेपानी भन्नेका साथ खानेपानीले के गर्ने, 95 छ, खानेपानीले पञ्चामृत बनाउने, यसरी सम्झिने है। अनि आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100 छ, समाजमा त्यही पञ्चामृत चाहिँ 100 जनाले खाने भए। हेर्नुहोस् है, पञ्चामृत बनाए 95, 5 थपे 100 पुग्छ होइन, समाजमा 100 जनाले चाहिँ खाने भए के भन्दाखेरि त्यही पञ्चामृत जुन मासतिर बनाइएको थियो। अब अर्को आयो लैङ्गिक विकास सूचकाङ्क होइन, स्त्री र पुरुष नौ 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 मती बाजा बजाएर चाहिँ के गर्छन् भन्दाखेरि स्त्री र पुरुष नौ मती बाजा बजाएर बिहे गर्छन्, नौ नौ भयो। अब मानव विकास सूचकाङ्क कति छ भन्दाखेरि 0.760 अनि 0.760। अब मानव विकासमा चाहिँ युएनडिपीको 7 छ, 7 छ भनेपछि 7 र 6 76, यसरी सम्झिने, 20वटा भए। अब तलतिर गइसकेपछि के छ त भन्दा 99 सूचक हुने मैले लेखाएको छु, 3वटा छन्। 30 मिनटको दूरीमा यातायात पहुँच 99, साक्षरता दर 5 वर्षमाथि 99, लैङ्गिक विकास सूचकाङ्क 99। अब 100 सूचक हुने पनि सम्झौँ, विद्युत पहुँच परिवार 100 हुने, इन्टरनेटको पहुँच जनसङ्ख्या 100 हुने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100 हुने, यसरी सम्झियो भने सबैभन्दा छिटो हुन्छ। अब छोटोमा रिभिजन गरौँ हामी, यसलाई कम्तीमा 3 चोटि 4 चोटि हेर्नुभयो भने सबै क्लियर हुन्छ। अब आर्थिक वृद्धि दर 10.5, आर्थिक वृद्धि गर्न 10 to 5 काम गर्ने सकिएको। प्रति व्यक्ति आए 12,100, 12 जना बाहरू प्रति व्यक्ति 100 लिएर आए। अब गरिबीको रेखा मुनि अथवा निरपेक्ष गरिबी, अब गरिबी जिरो निर देश हिरो, गरिबी जेरो देश हिरो। सम्पत्तिमा जिनी सूचकाङ्क 0.250, जिनीको सम्पत्ति 250 छ, त्यही तिरेर सु गर्छ, सु भनेको सूचकाङ्क। श्रम सहभागिता दर 50 वर्षमाथि 72 छ, श्रमदान गर्न 7 दिन 2 घन्टाका दरले सहभागी हुने। कति सहज छ हेर्नुहोस् त, सम्झिन भोग्नै परेन। औपचारिक रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा, रोजगारीमा लागेपछि 70 वर्षमाथि उपचार भत्ता पाइन्छ भनेर सम्झने। विद्युत उत्पादन जडित 40,000 मेगावाट विद्युत उत्पादन गर्न 40 वर्षका 1000जना कामदार। विद्युत पहुँच परिवार, विद्युत पहुँच, विद्युत 100 पहुँच भए, सबैजनामा पहुँच भए। 30 मिनटको दूरीमा यातायात पहुँच, अब 30 मिनटमै 9-9वटा यातायात आउने भए 99। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग, लोकलले बाटोमा बसेर 36,000 मागे, 36,000 होइन। इन्टरनेटको पहुँच जनसङ्ख्या, इन्टरनेटमा सबै व्यस्त भए 100। अपेक्षित आयु जन्म हुँदा 80 वर्ष आयु हुँदा नाति जन्मेको 80 सम्झने। मातृ मृत्यु दर, माताले 20 गते दर खाएको सम्झिने। 5 वर्ष मुनिको बाल मृत्यु दर, 5 औँलाले बालक अठ्याए 8। साक्षरता दर 5 वर्षमाथि, 5 पढेकाले उन 100मा किनेर ल्याए। उच्च शिक्षामा कुल भर्ना दर, उच्च शिक्षामा फेल हुँदा 40 किताब जलाए, फालिस अथवा फालो जलायो। उच्च मध्यम स्तरको खानेपानी, खानेपानी भनिसक्नेका साथ 95, खानेपानीले पञ्चामृत बनाउने। अनि आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, त्यो पञ्चामृत बनाउने ठाउँमा जति आबद्ध छन् त्यतिलाई चाहिँ 100जनाले रछन्, 100जनाले खाए अथवा समाजमा 100जनालाई चाहिँ त्यही पञ्चामृत वितरण गर्ने। अब लैङ्गिक विकास सूचक, स्त्री र पुरुष 9 मती बाजा बजाएर विवाह गर्छन् 0.99। मानव विकास सूचकाङ्क, मानव विकासमा युएनडिपीको साथ छ 0.760। अब तलतिर आयो 30 मिनटको दूरीमा यातायात पहुँच, साक्षरता 5 वर्षमाथि, लैङ्गिक विकास सूचकाङ्क 0 पोइन्ट अथवा 99.99 अङ्क आउने भए ती विद्युत पहुँच परिवार, इन्टरनेटको पहुँच जनसङ्ख्या, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको चाहिँ 100 हुने भयो। यसरी सम्झनु होला।